नमस्कार, माइन्डफुल संवाद विथ पपीमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। यो च्यानल एउटा यस्तो साझा चौतारी हो जहाँ हामी मानसिक स्वास्थ्य, चिन्ता अथवा एङ्जाइटी, अत्याधिक सोच अथवा ओभरथिङ्किङ र आत्मोपचार, सेल्फ हिलिङको कुराहरू गर्छौँ। र यी कुराहरू हामी कुनै प्राविधिक शब्दमा होइन, बरु आफ्नै जीवनको भोगाई, देखाई, सिकाई र पढाइको माध्यमबाट गर्ने गर्छौँ। मैले योभन्दा पनि अघिल्ला एपिसोडहरूमा पनि भनिसकेकी छु कि म कुनै मानसिक स्वास्थ्य विशेषज्ञ अथवा चिकित्सक होइन, प्रोफेसनल होइन। म केवल एउटा जिज्ञासु पाठक हुँ, जिज्ञासु यात्री हुँ। मैले किताबहरू पढेर जुन कुराहरू सिकेँ, बुझेँ अथवा ती कुराहरू आफ्नो जीवनमा लागू गर्दा जतिको फाइदा महसुस गरेँ, आफ्नो सङ्घर्षहरूमा जोडेर हेर्दाखेरि जतिको सामञ्जस्यता देखेँ र मैले यसबाट फाइदा लिन सकेँ, त्यो कुराहरू यहाँहरूलाई सेयर गरौँ, साटासाट गरौँ भनेर मात्र मैले यो च्यानल सुरु गरेको हुँ। आशा छ यसले तपाईँहरूलाई पनि सहयोग पुर्याउनेछ। यो च्यानल कुनै क्विक फिक्स अथवा छिटो समाधानको बारेमा भने पक्कै पनि होइन। यो हाम्रो मनलाई बुझ्ने, त्यसलाई स्वीकार गर्ने र आफैलाई एउटा करुणाका साथ हेर्ने ठाउँ हो। हामी सेल्फ लभ, सेल्फ रेस्पेक्ट र आफूले आफूलाई बुझेर जीवनलाई कसरी सार्थक बनाउने, अरूलाई बुझ्न धेरै प्रयास गर्यौँ, अरूलाई खुसी पार्न धेरै प्रयास गर्यौँ, अब आफूलाई बुझ्ने प्रयास गरौँ। पहिला अरूलाई बदल्ने प्रयास धेरै गर्यौँ, आफूलाई बदल्ने प्रयास गरौँ। यही प्रयासमा म लाग्दा मैले के के भोगेँ, के भोग्दैछु, म अझै पनि यही प्रयासमा छु। र यी सम्बन्धी किताबहरू पढेर मैले के के जाने त्यही बारेमा नै म यहाँ कुरा राख्ने हुँ। हामीले यो यात्राको पहिलो अध्याय नान्सी कोलिअरको किताब क्यान्ट स्टप थिङ्किङ भन्नेबाट सुरु गरेका थियौँ। आज सातौँ एपिसोडसम्म आइपुग्दा हामीले यो किताबबाट धेरै कुरा पस्किसकेका छौँ र आज यो किताबको अन्तिम एपिसोड हो। यो अझै पनि रोचक हुनेवाला छ। योभन्दा अगाडिको एपिसोडहरूमा भन्दा अझै लाभदायक हुनेवाला छ। मलाई यसको अन्तिम अध्यायले अहिलेसम्म जति पनि पढेँ, जति पनि बुझेँ, त्यसले एउटा सार्थकता पाए जस्तो मलाई महसुस भयो। त्यसैले म यहाँ हजुर समक्ष पनि, मैले योभन्दा अगाडिका च्याप्टरहरू पनि हजुर समक्ष राखिसकेको छु। यदि त्यो हेर्नुभएको छैन भने अघिल्ला एपिसोडहरू गएर हेर्नुहोला। त्यसले आजको एपिसोडलाई बुझ्नलाई धेरै नै मद्दत पुर्याउँछ। यो किताबको अन्तिम भागमा लेखिकाले एउटा गहिरो कुरा भन्नुभएको छ। हाम्रो दुःखको मुख्य कारण हामीले विचारलाई सत्य मान्नु हो। यो कुरा हामीले अघिल्लो एपिसोडमा पनि भनेका थियौँ। के भनेका थियौँ भने हामीलाई लाग्छ कि यदि हाम्रो दिमागले तिमी कमजोर छौ, तिमी रोगी छौ अथवा तिमीलाई कसैले मन पराउँदैनन् भन्ने कुरा भन्यो, यदि हाम्रो दिमागले, त्यो हाम्रो सेल्फ सोचाइले भन्यो भने हामी साँच्चीकै कमजोर महसुस गर्छौँ, साँच्चीकै नराम्रो महसुस गर्छौँ, साँच्चीकै रोगी महसुस गर्छौँ। त्यो मैले पनि भोगेको कुरा हो, भोग्दैछु, त्यसलाई बुझ्ने प्रयास पनि गर्दैछु। त्यसैले पनि यो कुरा एउटा महत्त्वपूर्ण कुरा के हो भने विशेषज्ञहरूको सल्लाह लिनु जरुरी छ। तर कहिलेकाहीँ हामी विशेषज्ञहरूको कुरा सुन्दाखेरि के लाग्छ भने कुरा सुन्नुपर्छ, तर कति साथीहरूको पनि कुरा सुन्छु म आफूलाई पनि बेला बेला विशेषज्ञहरूको कुरा सुन्दाखेरि यो उहाँहरूको जुन हुन्छ नि थियोरिटिकल अथवा उहाँहरूले जति पनि गर्नुभएको छ त्यो कुरा एउटा एक्सपर्टले भनेको कुरा हो, उहाँहरूले भोग्नु भएको छैन होला नि त भन्ने फिल हुन्छ क्या हामीलाई। कतिले भोग्नु भएको हुन्छ, कसैले भोग्नु भएको हुन्न, प्र्याक्टिस गरेर अथवा पढेर जान्नु भएको हुन्छ, अनि हामीलाई चाहिँ रिलेटेबल फिल हुँदैन कहिलेकाहीँ। त्यसकारण मलाई चाहिँ कहिले एकदम गुड फिल हुन्थ्यो भने जो साथीले अथवा जो विशेषज्ञकै जाँदा पनि जसले चाहिँ मैले आफ्नो समस्या सुनाउँदा ए मलाई पनि त्यस्तै भएको थियो नि, तर मैले त फलानु फलानु चिज गरेर म यहाँसम्म आइपुगेको हुँ, मैले पनि त्यस्तै भोगेको हुँ भनेर सुन्दाखेरि ओहो, उहाँले पनि त त्यस्तै भोग्नु भएको रहेछ, उहाँलाई पनि त त्यस्तै भएको रहेछ र अहिले यो अवस्थामा आइपुग्नु भएको छ भने म चाहिँ किन सक्दिनँ त? ल भन्नुहोस् त, कुन कुन तरिका अपनाउनु भयो, कुन कुन उपाय अपनाउनु भयो भनेर म अझ उत्सुक हुन्थेँ, अझै पनि हुन्छु। त्यसै कारणले मैले यो च्यानल सुरु गर्नुको कारण, यो कुराहरू, यो बुक रिभ्यू गर्नुको कारण चाहिँ सायद तपाईँहरू पनि मसँग रिलेट गर्नुहुन्छ, मैले भोगेको कुरा तपाईँहरू रिलेट गर्नुहुन्छ र म त्यो भोगाईलाई कसरी बुझ्दैछु अथवा कसरी निको हुँदैछु अथवा निको हुनुभन्दा पनि कसरी जीवनलाई म सार्थक बनाउने प्रयास गर्दैछु, त्यसले तपाईँलाई पनि सहयोग गर्छ कि र हामी सँगसँगै प्रयास गर्न सक्छौँ कि भन्ने मेरो एउटा हेतुले मैले यो सुरु गरेको। र किताबतिरै जाउँ। हामीले भर्खर भन्यौँ कि यदि हाम्रो दिमागले त कमजोर छस् है भनेर भन्यो भने हामी कमजोर नै महसुस गर्छौँ। तर यो किताबको लेखिका न्यान्सी कोलरले के भन्नुहुन्छ भने विचार केवल मनमा आउने एउटा ऊर्जा मात्र हो, एउटा शक्ति हो। जस्तो खुसीको महसुस गर्छौँ हामी, कहिलेकाहीँ तपाईँ ड्रिम गर्नुहुन्छ होला नि होइन, अथवा कति मान्छेहरूले फ्यान्टेसीको कुरा गर्नुहुन्छ, मेरो चाहिँ यत्रो ठुलो घर होस्, यति कमाइ होस्, मेरा बच्चा बच्चीहरू यो स्थानमा पुगुन् अथवा म यो स्थानमा पुगौँ, अथवा जे छ, कसैलाई सम्पत्तिको फ्यान्टेसी होला, कसैलाई चाहिँ पढाइको होला, कसैलाई रूपको होला, जेसुकै पनि फ्यान्टेसी हुनसक्छ। त्यो पुरा हुन्छ अथवा त्यो नै हो म रियल भनेर त बाँच्नुहुन्न नि तपाईँ। खुसी महसुस गर्नुहुन्छ केही क्षणको लागि, ओहो मलाई यस्तो सपना आयो भनेर, तर त्यही हो भनेर त बाँच्नुहुन्न नि। त्यस्तै दुःखको विचारहरू पनि, जो विचारले हामीलाई दुःख दिन्छ त्यो पनि त एउटा सोचाइ मात्र हो नि त। एकछिन दुःखी हुनु स्वाभाविक हो, त्यो मानवीय स्वभाव हो, तर त्यसैले बारम्बार पीडित बनाइराख्नु भने त्यो समस्या हो। तर त्यसको समाधान पनि छ। समाधान यही हो कि हामीले यो किताबमा अथवा जुन पनि प्रयासको कुराहरू गर्दैछौँ हामी, योबाट कसरी बाहिर निस्किने भन्दा पनि यसलाई नै कसरी बुझेर यो म होइन भन्ने कुरामा आफूलाई सम्झाउने। विचार म होइन, विचार विचार हो, म म हो। न्यान्सी कोलरले भन्नुहुन्छ यो विचार ऊर्जा हो, एउटा शक्ति हो, आदेश होइन। तपाईँलाई यही गर्नुपर्छ, त कमजोर होस्, त कमजोर नै महसुस गर भन्न खोजेको होइन, आदेश दिएको होइन हाम्रो दिमागले, हामीले त्यसको पालना गर्नु पर्दैन। हामीले आजसम्म यो 7वटा एपिसोडमा के सिक्यौँ भने हाम्रो दिमागले हामीलाई बचाउन खोज्दा खोज्दै कहिलेकाहीँ हामीलाई नै कैदी बनाइराखेको हुन्छ, नियन्त्रणमा राखिराखेको हुन्छ, त्यो जेलबाट निस्किनै दिएको हुँदैन। एउटा कुरासँग रिलेट गरौँ है, विचार नै एउटा पाहुना जस्तै हो क्या, घरमा आएको पाहुना। तपाईँको घरमा पाहुना आउनुहुन्छ, उहाँहरूले केही कुरा घरमा देखेको कुराहरू भन्नुहोला, ओहो तपाईँले यो ढोका यताबाट राख्नु भएको भए हुन्थ्यो, अथवा यो टिभी चाहिँ यो कर्नरमा नराखेर त्यो कर्नरमा राख्नु भएको भए हुन्थ्यो नि भनेर सुझाव दिनुहुन्छ नि। तर त्यो घरको मालिक को? तपाईँ हो। दिनदिनै त तपाईँलाई बस्नु छ त्यो घरमा, त्यो कर्नरमा के छ तपाईँलाई थाहा छ, सायद इलेक्ट्रिक वायर त्यताबाट लगेको होला, त्यही भएर तपाईँले त्यहाँ राख्न नमिलेको होला, त्यो त तपाईँलाई थाहा छ नि, पाहुनालाई थाहा छैन नि। पाहुनाले त यहाँ राखिदिँदाखेरि ठिकै हुन्छ होला भनेर सुझाव दिनुभयो, तर उहाँले भनेको कुरा मान्नै पर्छ भन्ने छैन नि। तर फेरि पाहुनालाई नभन्नुहोस् नभन्नुहोस्, केही पनि नभन्नुहोस्, म सुन्दिनँ तपाईँको कुरा भनेर भन्नु पनि राम्रो होइन नि त। त्यो पाहुना भोलि फर्केर आउँछ र, अथवा तपाईँको बारेमा झन् तपाईँलाई दुःख दिनु पो थाल्ला कि। त्यसैले सुन्ने हो, पाहुनाको कुरा पनि सुन्ने हो, तर उहाँको कुरा मान्नै पर्छ भन्ने छैन। त्यसले फाइदाजनक छ भने अवलम्बन गरेर हेर्ने, छैन भने त्यो घरको मालिक तपाईँ हो, तपाईँलाई जे ठिक लाग्छ त्यो गर्ने हो। त्यसैले विचार पनि पाहुना हो। त कमजोर छस्, त नराम्रो छस्, सबैभन्दा नराम्रो छस्, त फेल भइस्, अब तैँले कहिले पनि प्रगति गर्न सक्दैनस् भन्यो यदि दिमागले भने तपाईँ पाहुना हो। हेर्नुहोस् विचार, तपाईँको कुरा सुन्छु म, नसुन्ने होइन, सुन्नु पनि पर्छ, तर तपाईँले भन्दैमा म कमजोर होइन। हेर्नुहोस् अर्को वर्ष म पास भएर देखाउँछु, अथवा म रोगी होइन, मलाई अलिकति समस्या भएको हो, म यसलाई आफ्नो दैनिक व्यवहारमा चेन्ज गरेर, लाइफस्टाइल चेन्ज गरेर ठिक भइहाल्छु। कहिलेकाहीँ सुविचारहरू आउँछ, राम्रा पाहुनाहरू, उहाँहरूको कुरा सुन्नु पनि पर्यो। सबै विचार गलत पनि हुँदैन। त्यसैले यो विचारलाई पाहुनाको रूपमा राखिदियौँ भने कति सजिलो हुन्छ हेर्नुहोस् त। किताबको यो अन्तिम खण्डमा लेखिकाले हामीलाई एउटा प्रश्न सोध्न लगाउनुहुन्छ। हामीले आफूले आफूलाई एउटा प्रश्न सोध्नुहोस् त भन्नुहुन्छ। अहिले यो क्षणमा यदि मसँग मेरो विगतको कथा नहुने हो भने म को हुँ त? सोध्नुहोस् त आफूले आफूलाई। यदि मेरो पास्ट लाइफ नै थिएन, मेरो विगतको कथा नै थिएन भने म को हुँ? आजभन्दा 2-4 वर्ष अगाडि मलाई फलानु मान्छेले तथा नाम भनेको थियो। आजभन्दा 2-4 वर्ष अगाडि मलाई फलानुले कुटेको थियो। आजभन्दा 2-4 वर्ष अगाडि मलाई फलानुले यस्तो वचन लगाएको थियो। आजभन्दा 2-4 वर्ष अगाडि म फेल भएको थिएँ, एकदमै ठुलो एसएलसी अथवा ठुलो एउटा परीक्षामा म फेल भएको थिएँ। आजभन्दा 2-4 वर्ष अगाडि मेरो एकदमै प्रिय मान्छेको मृत्यु भएको थियो। यी सबै कथाहरू यदि नहुने हो भने म को हुँ त? म त्यो दुःख हुँ त? होइन नि। भने हामी त्यो आजभन्दा 2-4 वर्ष अगाडि, केही क्षण अगाडिका कुराहरू बिर्सेर हेरौँ त, अथवा त्यसलाई बिर्सेर हेरौँ भन्दा पनि त्यसलाई अर्को साइड लगाइदिउँ त। त्यो हो, कथा कथा हो, पास्ट is past भन्छौँ। म को हुँ? म हुँ वर्तमान। हामी अक्सर आफ्नो परिचय नि हाम्रो पीडामा खोज्छौँ। म साह्रै दुखी, म त्यो मान्छे हुँ जसलाई धोका दिएको थियो 2-4 वर्ष अगाडि, पोहोर 2-4 महिना अगाडि। म त्यो मान्छे हुँ जो असफल भएको थियो। तर यी सबै केवल यादहरू हुन्। यादमा बाँच्ने मान्छे सुखी हुन्छ र? हुँदैन नि। यी सबै यादहरू हुन्, विचारहरू हुन्। अहिले नै एकैछिनका लागि आफ्नो सबै योजना, भविष्यका योजना पनि, चिन्ता र इतिहासका कुरा, पास्टका कुरा सबै बिर्सिदिनुहोस् त। के बाँकी रहन्छ? केवल तपाईँको श्वास र यो वर्तमान क्षण। म सास फेरिरहेछु, त्यति मात्र, त्यति। अहिले वर्तमान क्षण मसँग के छ? मेरो सास। यो पुस्तकले सिकाउने सबैभन्दा ठुलो उपचार नै यही हो। ओभर थिङ्किङको उपचार आफ्नो स्टोरीबाट बाहिर निस्केर अस्तित्वमा आउनु, आफ्नो कथाबाट बाहिर निस्केर अस्तित्वमा आउनु, बिइङमा आउनु, प्रेजेन्ट बिइङ। अरू केही छैन उपचार। कथा बिर्सिनुहोस्, बाहिर निस्किनुहोस् र अस्तित्व, आफ्नो अस्तित्वमा आउनुहोस्, प्रेजेन्ट मोमेन्टमा। प्राय गरेर धेरै सोच्ने बानीलाई हटाउन हामी आफैसँग लड्छौँ। मैले किन यति धेरै सोचेको होला, मैले त्यो सोच्नु नहुने कुरा, ओहो, म त ओभर थिङ्किङमा लागेँ। अहिले हामी ओभर थिङ्किङकै कुरा गर्दैछौँ नि। म ओभर थिङ्किङ गर्न थालेँ भनेर पनि हामी ओभर थिङ्क गर्छौँ, आफैले आफैलाई गाली गर्छौँ, त्यही नै झन् ठुलो ओभर थिङ्किङ भइदिन्छ। म ओभर थिङ्किङ गरिरहेको छु भनेर जति सोध्छु नि, त्यो नै झन् ठुलो ओभर थिङ्किङ हो। नान्सी कोलरले त्यसो भन्नुहुन्छ यो किताबमा। मलाई असाध्यै मन परेको कुरा यो। म पनि त्यसै गर्छु, त्यसै गर्थेँ, गर्छु, अहिले अलि अलि कम भएको छ। It's okay, अब यो विचार आइहाल्यो, अब यसलाई बिस्तारै हटाउँ न त भनेर प्रयास गर्छु अहिले। त्यसले निकै सहयोग पुगेको छ मलाई। लेखिका भन्नुहुन्छ, आफ्नो विचारसँग लड्नु पर्दैन, बरु त्यसलाई एउटा सानो बच्चालाई जस्तै मायाले हेर्नुहोस् त आफ्नो विचारलाई, अनि भन्नुहोस् मेरो मन अहिले अलि आत्तिएको छ र यो ठिकै छ, बाबु नरौ, अहिले ठिक छौ तिमी, नरौ भनेर हामी जति सानो बच्चालाई फकाउँछौँ नि, त्यसरी नै आफ्नो मनलाई अहिले म अलि आत्तिएको छु तर ठिकै छु, ठिक हुन्छ, केही समयपछि ठिक हुन्छ भनेर सोच्नु। जब हामी आफ्नो चिन्तालाई स्वीकार गर्छौँ नि, तब मात्र त्यो शान्त हुन सुरु गर्छ। ओहो मैले चिन्ता गरेँ, ओहो म झन् टेन्सन गरेँ, मैले टेन्सन गरेँ। अब अझ आजकल त यो सोसियल मिडियामा अथवा रिसर्च पेपरहरूले देखायो भन्दै के के कुराहरू आउँछ भने जति धेरै सोच्यो चिन्तामा डुबेको मान्छेलाई फलानु फलानु रोग लाग्छ, फलानु फलानु हर्मोनहरूको कारणले गर्दा अब क्यान्सर सेलहरू पैदा हुन्छ अरे, यस्तो हुन्छ अरे, यस्तो। म पनि एकदमै डराउँथेँ। अझै पनि बेला बेलामा मेरो मनमा चसक्क हान्छ त्यस्तो भिडियोहरू हेर्दा। अनि त्यसपछि के हुन्छ, ओहो म पनि त ओभर थिङ्किङ गर्ने मान्छे हो, म पनि धेरै सोध्छु, ल अब मलाई पनि यो रोगले भित्रभित्रै समातिसक्यो, अब बर्बाद हुने भएँ म। एकदम ट्रु कुरा भन्दैछु, म यही नै सोच्थेँ, अझै पनि निको हुन अझै बाँकी छ। मेरो नजिकका साथीहरूलाई थाहा छ, मेरो नजिकको मान्छेलाई थाहा छ। म यही कुरा नै सेयर गर्न आएको हुँ यहाँ। किन सेयर गर्न आएको हुँ भने तपाईँहरू जसले यो कुरा सोचिराख्नु भएको छ, यसले झन् नराम्रोतिर मात्रै लैजान्छ। त्यही भएर म जति धेरै सोचिरहेको छु अथवा मैले चिन्ता गरिरहेको छु भनेर झन् आफैलाई गाली गर्न थाल्नुहुन्छ नि, स्टप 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 भन्न थाल्नुहुन्छ नि, त्यो स्टप हुँदैन। It's okay भनेर लिनुहोस् क्या। म पनि त्यही प्रयास गर्दैछु। त्यही भएर हामी मिलेर आफूलाई शान्त बनाऊ, सार्थक जीवनको यात्रामा हिँडौँ भनेर म यो कुरा सेयर गर्दैछु। आफ्नो चिन्तालाई स्वीकार्न सकेपछि बल्ल मन शान्त हुँदो रहेछ। म आफैले पनि यो कुरा अनुभव गरेको कुरा मैले भने नि, जब म यो मेरो कमजोरी हो तर म देखाउँदिनँ अरूलाई, तर भित्रभित्र पोलिन्छु, म चिन्तामा छैन अथवा म फाइन छु भनेर म अरूलाई देखाउँथेँ। मेरो एकदम नजिकको साथीहरूसँग मैले जसले मेरो कुरा बुझ्छ, मेरो कम भनौँ न मेरो चिन्ताको कुरा बुझ्छ, उनीहरूसँग मैले सेयर गर्थेँ। अरू मान्छेसँग म एकदमै ह्याप्पी गोइङ मान्छे। कतिले यो मेरो भिडियो हेरेर ए यस्तो पनि सोध्छ र उसले भन्ने पनि सोच्न सक्नुहुन्छ। एकदम खुसीमा हाँस्ने, गाउने, नाच्ने, हिँड्ने मान्छे। तर जब मैले ती केही साथीहरूलाई पनि पछि मात्र भन्न थालेँ मैले, जब मैले आफ्नो यो कमजोरीलाई लुकाउन छोडेँ नि, म धेरै सोध्छु, मलाई चिन्ता ज्यादा हुन्छ, यो मेरो प्रकृति नै होला सायद, त्यो कुरा पनि पछि गरौँला हामी, यो प्रकृतिको कुरा हामी, म यो विशेषज्ञ त होइन, हामीले यो बारेमा पनि बुझ्नु जरुरी छ। कुनै विशेषज्ञको किताब पढेर अथवा कसैसँग कुरा गरेर पनि मैले यो बारेमा पनि छलफल गर्ने भविष्यमा सोचेको छु। जब मैले आफ्नो कमजोरीलाई लुकाउन छोड्छु तब मात्र म भित्रबाट एउटा अर्कै शक्तिको महसुस गर्छु क्या मैले। त्यस कारणले आफ्नो कमजोरीलाई लुकाउनु भन्दा पनि भन्दै हिँड्नुपर्छ भन्ने पनि छैन, अरूलाई भन्नुपर्छ भन्ने पनि छैन, आफूमा चाहिँ स्वीकार गर्नु पर्यो, मेरो यो कमजोरी छ, म यसरी ओभरथिङ्क गर्छु अथवा जुनसुकै पनि कमजोरी आफूले चाहिँ स्वीकार गर्न सक्यो भने बल्ल आफूभित्र एउटा शक्तिको महसुस हुन्छ। यो फुल किताब रिभ्यू गरिरहँदाखेरि यो 7 भागको यात्रामा मैले के पाएँ भने ओभरथिङ्किङ एउटा बानी हो, यो कुनै रोग भने होइन र कुनै पनि बानीलाई बदल्न समय र अभ्यास चाहिन्छ। धेरै वर्ष भयो मैले पनि सङ्घर्ष गरिराखेको, अझै पनि गरिराखेको छु। हाम्रो एउटा ह्युमन नेचर के हुन्छ भने क्विक फिक्स, मलाई आज गाह्रो भयो भोलि नै निकाउनु पर्यो। यो ओभर थिङ्किङको समस्या आजको भोलि नै निकाउने हुने होइन। मैले पनि धेरै मेरो विशेषज्ञ साथीहरू पनि हुनुहुन्छ, आयुर्वेदमा हुनुहुन्छ, एलोप्याथिकमा पनि हुनुहुन्छ। मैले डाइरेक्ट हस्पिटलमा गएर काउन्सिलिङ अरू डक्टरहरूसँग लिएको छैन, तैपनि मेरो आफ्नो नजिकको साथीहरूसँग मैले कुरा गर्थेँ। मलाई यस्तो भएको छ, मलाई एकदमै सन्चो भइहाल्नु परेको छ टाइपले कुरा गर्थेँ मैले पनि। उहाँहरूले पनि मलाई सम्झाउनुहुन्थ्यो, यो आजको भोलि नै हुँदैन, it will take time. नान्सी कोलिअरको यो किताबले मलाई सिकाएको सबैभन्दा ठुलो कुरा के हो भने मानसिक स्वतन्त्रता। मलाई अब आफ्नो हरेक सोचाइलाई गम्भीरतापूर्वक लिनु पर्दैन। म हाँस्न सक्छु, म सास फेर्न सक्छु र म यो अनमोल जीवनलाई विचारको पर्दा बिना नै अनुभव गर्न सक्छु भन्ने यात्रामा म अगाडि बढ्न थालिसकेको छु। मलाई अझ पर पुग्नु छ, तर अगाडि बढ्न थालेको महसुस मैले गरेको छु यो किताब पढिसकेपछि अझ झन्। आजबाट हामीले यो किताबलाई बिदा गर्दैछौँ, तर माइन्डफुल संवादको यात्रा भने रोकिने छैन। आगामी एपिसोडहरूमा म अझै नयाँ र रोचक किताबहरू लिएर आउनेछु जसले हामीलाई सजग जीवन अथवा माइन्डफुल लिभिङ, सजग सोच, माइन्डफुल थिङ्किङ र दैनिक जीवनको तनाव र एङ्जाइटीबाट कसरी माथि उठ्न सक्ने भन्ने सिकाउनेछ। मेरो उद्देश्य यति मात्र हो कि हामी मिलेर आफ्ना मनका गाठाहरू फुकाउँ र एउटा शान्त जीवन जिउने कला सिकौँ। तपाईँलाई यो 7वटा एपिसोडको श्रृङ्खला कस्तो लाग्यो? के तपाईँको जीवनमा पनि केही परिवर्तन आयो त? कमेन्टमा आफ्नो अनुभव लेख्नुहोला है। म तपाईँको प्रतिक्रियाको प्रतीक्षामा हुनेछु। अनि तपाईँलाई मनपर्ने कुनै किताब छ जसले तपाईँलाई आफ्नो यात्रामा सहयोग पुर्याएको थियो, अथवा त्यस्तो किताब कुनै तपाईँले सुन्नुभएको छ, त्यो किताबको बारेमा पढ्न भ्याउनु भएको छैन, जसले चाहिँ हाम्रो यो यात्रामा मद्दत पुर्याउनेछ, त्यस्तो कुनै किताब छ भने पनि सिफारिस गर्नुहोला। हामी त्यो किताबको पनि मिलेर समीक्षा गर्ने प्रयास गर्नेछौँ, सिक्नेछौँ, सिकाउनेछौँ र जीवनलाई अझ सहज बनाउने प्रयास गर्नेछौँ। आजका लागि यति नै गरौँ। माइन्डफुल संवादलाई हेर्दै गर्नुहोला, आफ्ना मनमा लागेका कुराहरू सुझावमा लेख्दै गर्नुहोला र आफूलाई माया गर्न नबिर्सौँ, आफ्नो ख्याल गर्न नबिर्सौँ र आफ्नो जीवनलाई सजगतातिर लैजान प्रयासरत रहौँ। अवश्य पनि एक दिन त्यो ठाउँमा पुग्नेछौँ जहाँबाट जीवन असाध्यै सुन्दर लाग्नेछ, असाध्यै मनमोहक लाग्नेछ र असाध्यै बुझेको महसुस हुनेछ। आजलाई बिदा पाऊँ।
नमस्कार।